यो आजभन्दा एक वर्ष अगाडि बनाइएको गाडी, एक डेढ वर्ष अगाडि बनाइएको गाडी हो। यसमा चाहिँ एफजेड बाइकको इन्जिन लगाएर फिट गरेको थिएँ। यो कार्बोरेटर 150 पल्सरको रहेको छ भने यो गियर बक्स मारुति 800 को रहेको छ। अनि टायर पनि मारुति 800 को रहेको छ गाइज। अहिले भने यो मोलखातमा फालिसकेको छ यसरी। अब यसलाई स्टार्ट गर्न ब्याट्री चाहिन्छ। त्यसपछि यी टायर सब गढेछ, यहाँ नि गढेछ, बवाल हिँड्थ्यो यो। अहिले चाहिँ यहाँ झाडीमा फालिरहेछ। यी एउटा टायर चल्दो रहेछ, अर्को टायरको चाहिँ भाँचेछ। के भाँचेछ भन्दा यो टायरेट लाग्ने ठाउँ भाँचेछ। ए खत्तम भएछ, बवाल थियो गाइज गाडी। यो गाडी चलाउनै भ्याइएन, टाइम दिनै सकेको छैन, झाडीमा फाल्ने। यसलाई ढाकढुक पारेर छोड्नुपर्छ, पानी पर्न खोजिरहेछ नि त। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो गाडी मैले सेल हान्न चाहन्छु, सम्पर्क गरिहाल्नुहोस् किन्ने मान्छे हुनुहुन्छ भने। यो बोतलले डिस्टर्ब गर्यो यार, बवाल छैन त गाडी। यसको वेट होला 1 क्विन्टलदेखि 1.5 क्विन्टलसम्म वेट त्यति होला। यहाँ एउटा पङ्खा छ टक्क हिटको कमको लागि, टेम्परेचर कम गर्नको लागि। अनि सस्पेन्सनको कुरा गर्दा यो मोटरसाइकलकै सस्पेन्सन हो, बवाल लच्किन्छ। ब्रेकको कुरा गर्दा मास्टर सिलिन्डरबाट टक्क यतातिर डिस्क, उता पनि डिस्क, डबल डिस्क रहेको छ। अनि चेनको रोटेसनबाट गियर बक्समा जडान गरिएको छ। यो चाहिँ इन्जिनबाट निस्केको पोइन्ट रहेको छ। यहाँ तल चाहिँ गियर बक्समा टक्क यहाँबाट लग्गे चाहिँ गियर बक्सले चाहिँ साफ्टद्वारा, एक्सलद्वारा, त्यो साफ्टद्वारा यसलाई घुमाउने काम गर्छ। चक्का घुमेपछि अगाडि हिँड्छ। अनि अरू चाहिँ फङ्सनको कुरा गर्दा फङ्सनहरू चाहिँ सब झारौँ रहेछ यहाँ। यो एक्सलेटरको एक्सलेटर नै छ, ब्रेक, क्लच गाडीको जस्तै भइहाल्यो। गियर चाहिँ यसमा रहेको छ 1 2 3 4 अनि रिभर्स गरेर। अनि यो सानो चाहिँ यो इन्जिनको डबल गियर रहेको छ। यो चाहिँ ह्यान्डल चाहिँ मारुतिको फिट गरेको थिएँ, बवाल छ होइन। यहाँ करस, दुईवटा करस लागेको छ यहाँ तलपट्टि, देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि क्रस लागेको छ। यो गाडी किन झाडीमा गयो त अहिले यसरी। यहाँ छ यी लावारिस तरिकाले। सो गाइज देखिहाल्नुभयो मेरो गाडी यहाँ छ। म चाहिँ घरमा छु, ट्रक चाहिँ उता छ। ट्रक भ्लग फेरि हेरेपछि देखिहाल्नुहुन्छ। यसलाई चाहिँ यो गाडीको भ्लग देखिहाल्नुभयो। यसलाई म नेक्स्ट टाइम आउने टाइममा चाहिँ कुदाउने प्रयास गर्ने छु। यसलाई स्टार्ट गरेर कुदाउँछु अनि बाँकीको कुराहरू पनि देखाउँछु त्यतिखेर के के छ सट्ट सबै कुराहरू देखाइरहेको छु। फेरि के चाहिँ हेर्न मन लाग्छ कमेन्ट छोड्नु होला। अनि कबाडहरूको कुरा गर्दा यसको बकेटहरू पनि छ यहाँ। कबाडहरू त कति छ कति छ गाइज, हेर्नु के के चाहिन्छ। त्यहाँ यो व्हिलको हामीले चेन्ज गरेको यो पनि छ, यो पनि छ। यहाँ के के छ रोक्नु है, म बकेट पनि देखाउँछु यसको। यो अगाडिको बकेट चाहिँ उयो यहाँ फालिरह अहिले, बकेट चाहिँ यहाँ छ। अनि मसित कबाड त कुरा नगर्नुहोस्, यति धेरै छ कि, यति धेरै छ कि यो सब कबाड गोदाम है गाइज। यो मेरो पर्सनल, हेर्नुहोस् त के चाहिन्छ, डिस्कदेखि लिएर हरेक कुराहरू छ यहाँ, हरेक कुराहरू, स्पकेटै स्पकेट। मेरो ग्यारेज थियो नि त गाइज, मैले मोटरसाइकलको काम गर्थेँ ग्यारेजको। क्लच प्लेट, हर्न के चाहिन्छ, डिस्क प्लेट, रेडिएटर, ए यहाँ के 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 खजाना छ है। अनि यो चाहिँ मैले पहिला बनाएको हेलिकप्टरको पाता रहेको छ गाइज। यस यसरी फ्रेम बनाएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ स्टेरिङ कोलमहरू, वायरिङहरू, र्याकहरू। विशेष गरी भर्खर भर्खर बग्गी बनाउन चाहनेलाई यो र्याक बहुत आवश्यकता पर्छ। मसित 3-4वटा र्याकहरू छ यस्तो। कार्बोरेटरहरू, कारको टायरहरू के चाहिन्छ सब चिज एभाइलेबल छ मसित। हेर्नुहोस् यहाँ टायरहरू 1 2 3 4 टायरहरू पनि रहेको छ। यहाँ खजानै खजाना छ यो रुममा चाहिँ।
मैले बहुत धेरै काम गरेँ यस सम्बन्धी यो विधामा। सो गाइज, यो बनाउन मलाई गाह्रो भएन। देख्न सक्नुहुन्छ, कबाडै कबाड होइन त। टायर यता नि छ, यहाँ नि झुन्डे छ, ऊ त्यहाँ पनि झुन्डे छ। यस्तै यस्तै छ है गाइज। अनि म तपाईँहरूलाई देखाउँछु अर्को मेरो के भन्छ स्टाइल कि के भन्ने, अर्को चाहिँ मैले गरेको प्रगति। यो गमला नि मैले बनाएको थिएँ गाइज, बवाल छ नि त। यो पनि मैले बनाएको थिएँ, यो नि मैले बनाएको थिएँ। हामी चाहिँ एकचोटि सर यो पनि मैले बनाएको फुल फुलाइदिएको छु, फुल फुलिरहेको छ अहिले। यो चाहिँ मेरो घरमा टक्क, यहाँ चाहिँ भगवान् दुईवटा। अनि यहाँ हाम्रो रहेको छ कम्प्रेसर। यो कम्प्रेसरबाट चाहिँ हावा बन्ने काम हुन्छ। यहाँ रहेको छ टुल्सहरू, टायरहरू, टुल्सहरू। यहाँ पनि फेरि पर्सनल वर्कसप छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभित्र नि सामानहरू छ। अनि हामीसँग वेल्डिङ, ड्रिल सबै कुराहरू एभाइलेबल छ, सबै कुराहरू एभाइलेबल छ गाइज। हेरिहाल्नु भयो नि त हेलमेट।